जय जय श्री राधेश्याम। देश तथा विदेशबाट आधिकारिक युट्युब च्यानल रिसर्च एस्ट्रोलोजी 24 हेरेर बस्नुहुने सम्पूर्ण देश, जय जय श्री राधेश्याम। देश तथा विदेशबाट आधिकारिक युट्युब च्यानल रिसर्च एस्ट्रोलोजी 24 हेरेर बस्नुहुने सम्पूर्ण दर्शकबिन, भक्तबिन, शुभचिन्तक, मान्यजन र गुरुजनलाई राधेश्याम अनि नमस्ते। म मदन मोहन शरण प्रत्यक्ष भिडियो लिएर युट्युब च्यानलमा उपस्थिति भइसकेको छु र हजुरहरूले यस भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्न नभुल्नुहोला है, र सबैजनाले जय श्री राधेश्याम लेखेर कमेन्ट गर्नुहोला। किन भगवानको नाम जपेपछि अमङ्गल पनि मङ्गलमा परिणत हुन्छ है। म केही समय तपाईँहरूको अगाडि भिडियो लिएर आएको छुइनँ, केही दिन भइसक्यो होइन। अनि तपाईँहरूको युट्युब च्यानलमा होस् अथवा फेसबुकमा त हालिरहेको हुन्छु अथवा तपाईँको वाट्सएपमा म्यासेजहरू रिप्लाई आएको छैन, चाहे इन्डियन वाट्सएपमा चाहे नेपाली वाट्सएपमा। विशेष छिटो चाहिँ इन्डियन वाट्सएपमा आउँछ रिप्लाई, तर मैले दिएको छैन केही समय। किन म आफूले आफूलाई फिल्टर गर्दैछु, सफा गर्दैछु। जब मुहान सफा हुन्छ नि त्यसपछि पानी स्वच्छ आउँछ क्या। र मैले जति आफूलाई सफा गर्छु नि त्यति मेरो शब्दहरू तपाईँको हृदयमा टच हुन्छन्। मैले भनेका वाक्यहरू, मैले भनेका बाणीहरू तपाईँमा सम्मिलित हुन्छन्, तपाईँमा घट्छन्। फिल्टरको कमाल हो। यो फिल्टर केवल मेरो राधा गोविन्दको चरणमा मात्र छ है। र ढिलो नगरिकन म भविष्यवाणीतर्फ जान्छु। मैले हिजोको अगाडिको एपिसोडको थोरै कुरा गर्नै पर्छ। रवि लामिछाने दाईको बारेमा मैले भनेको थिएँ, उहाँको कालान्तरमा गएर जेल जीवन छ, उहाँको प्रधानमन्त्री हुने योग मैले देखेको छैन। उहाँको श्रीमती होस् अथवा उहाँको आफ्नै मान्छेले 2500 रुपियाँ दिएर मलाई चिना देखाउनु भएको थियो। मैले त्यतिखेरै भनेको थिएँ, जेल पर्नुभन्दा अगाडि कार्तिकको 2 गते जेल पर्नु भएको थियो, त्योभन्दा अगाडि नै 27 गते नै मैले भनेको थिएँ। मङ्सिर 27 गते लेखेको पनि थिएँ, 26 गते होला सायद मैले हेरेको, त्यतिखेरै भनेको थिएँ। मलाई ढोङ्गे इत्यादि इत्यादि होइन के के भन्नुभयो केही छैन, भगवान्ले सबै कुरा देख्नुभएको छ, भगवान्लाई थाहा छ। र म अहिले ब्लक छु वाट्सएपमा, त्यसमा पनि मलाई मतलब छैन। र भोलि गएर यही हुन्छ, उहाँलाई एक्लै पार्छन्, रासोपा काम छैन। रवि लामिछाने रासोपामा भोलि उठ्न पनि पाउनुहुन्न। मैले देखेको कुरा त भन्न पाइयो नि, पुग्छ पुग्दैन धैर्यता गर्नु न अनि भन्नुहोस् न है। रवि लामिछाने दाईको राजनीति पक्ष भोलिको लागि डमाडोल छ, सकियो। उहाँ पुनः फेरि गएर पत्रकारिता गर्नुहोस्, त्यसमा तपाईँलाई राम्रो छ, भलो छ, शुभ छ। राजनीति फिल्ड तपाईँले परित्याग गर्नुहोला। हुँदा खाँदाको नछोड्नु है भन्दाखेरि मातेर छोड्नु भएको मैले भनेको हो, कुरा भएको हो। तपाईँसँग प्रत्यक्ष नभए पनि तपाईँको आफ्नो श्रीमती होस् अथवा कोहीसँग कन्ट्याक्ट भएको छ, खुलाउन मिल्दैन, उहाँलाई थाहा छ यो कुरा। मेरो भिडियो हेर्नुहुन्छ भन्ने कुरा मैले सुनेको छु, किनकि मसँग धेरै गोपनीय व्यक्तिहरू जोडिनु भएको छ, तपाईँलाई थाहा छ होइन। अब म जान्छु अर्को कुरामा जान्छु। तपाईँहरू द्वन्द्व पर्नु भएको छ, के द्वन्द्व पर्नु भएको छ थाहा छ? दुर्गा प्रसाई पनि प्रधानमन्त्री बन्ने खालको योग छ, बन्छन् भन्नुभएको छ, र बालेन पनि प्रधानमन्त्री हुन्छन् भन्नुभएको छ। हुन्छन् त के गर्नु, अब योगै छ। अरू अरू पनि व्यक्ति मैले खुलाएको छु, उहाँहरू पनि राम्रै छ। हेर्नुहोस् है, अब फिल्ड कुन तर्फ मोडिँदैछ अजाउँ, अबको पक्ष राजनीतिको फिल्ड कतातिर ढल्किँदैछ त्यो कुरा म भन्दैछु। हिजोको भविष्यवाणीमा हेर्नुहोला अगाडिको रवि लामिछाने दाईको बारेमा कालान्तरमा गएर जेल जीवन छ, उहाँले पार्टी समेत परित्याग गर्नुपर्ने, छोड्नुपर्ने अवस्था आउँछ, सिर्जना हुन्छ। सभापतिमा उहाँलाई रहिरहनलाई धेरै समय छैन र उहाँभित्र भएका अझै व्यक्तिहरू खराब छन्, ती व्यक्तिहरू पनि भोलि पर्दाफास हुन्छन्, परिपक्का हुन्छन्। उहाँका अझै मन्त्रीहरूले पनि छोड्दैछन्। त हिजो भनेको ट्याक्कै मिल्यो नि। रवि दाईलाई मैले त्यतिखेरै भनेको थिएँ, के भनेको थिएँ थाहा छ? 2500 रुपियाँ दिएर चिना हेराउँदाखेरि भनेको थिएँ, कसले भनेर चाहिँ म नाम भन्दिनँ, फेरि अब यो भन्दाखेरि अलिकति गोपनीय हुन्छ सबैको, त्यही भएर मैले भन्दिनँ। रवि दाईको राजनीति फेरि राम्रो छैन। म रवि दाईलाई एकदमै मान्थेँ, पहिले मानेको हो, खुब पत्रकारितामा हुँदाखेरि धेरै मानेको। राजनीति फिल्डमा आउँदाखेरि भनेको नआउनुहोस् हजुर, तपाईँको लग्नको मङ्गलले तपाईँलाई दोधार पनि ल्याउँछ, सकाइदिन्छ, तुवाइदिन्छ, खत्तमै पार्छ, बर्बादै पार्छ।
पालो विदेशमा जानी आयो हानि गराउला, मनमा चिन्ता पीडा कष्ट दि पारला, मन खिन्न छ सधैँ हुन्छ चर्म रोग शरीरमा, रिङ्गटा उल्टी ज्वरोले दिनेछ दुःख यसमा भनेको छ। पालो विदेशमा जाने, विदेशमा जान मन लाग्छ, विदेशको योग छ, जानुहुन्छ, तर शून्य आय छैन। पालो विदेशमा जाने आयो हानि गराउला, आयो भनेको आयो, आउने कुरा हानि गराउँछ। जति तपाईँ पैसा तिर जानुहुन्छ त्योभन्दा खत्तम हुन्छ विदेशमा गएर पनि काम लाग्दैन भन्न खोजेको मङ्गलको दशाको फल यो। त्यसैले गर्दाखेरि तपाईँले राजनीति फिल्डमा जानुभयो, यो तपाईँ हुम्मिनु भयो, विदेश जानुभयो, कुनमा जानुभयो? पत्रकारिताबाट कहाँ जानुभयो? राजनीतिमा जानुभयो, विदेश जानुभयो। बुझ्नुहोस् है भन्न खोजेको जानु। तर आयो हानि गराउला, आउने क्षेत्र स्रोत भनेको हानिकारक, उपलब्धि छैन, खेत जोत्नु भयो, मकै छर्नु भयो, फल छैन भने जस्तै हो है। यसको हेरी एकदम बुझ्ने हुन्छ, नेपाली श्लोकहरू एकदम भास्ट हुन्छन् होइन, त्यसमा सरलता हुन्छ, तर त्यसमा डुबेर हेर्ने भने अथाह ज्ञान निक्लिन्छ। त्यसैले गर्दा त धर्म संस्कृति नै सबैभन्दा ठुलो कुरा हो, पक्ष हो भनेर म बारम्बार भन्छु है। तर त्यो श्लोकले भनेको कुरा ठ्याक्क मिलेको छ। यो कुरा मैले भनिदिएको थिएँ, 2500 रुपियाँ दिएर चिना देखाउनु भएको म अज्ञानी बालकलाई नै हो, आजभन्दा तपाईँको 1.5 वर्ष अगाडिको कुरा हो। र त्यतिखेरै भनेको थिएँ, एउटा नाउबाट, एउटा डुङ्गाबाट अर्को डुङ्गामा पाइलो पनि सार्दै हुनुहुन्छ, तर तपाईँको नेगेटिभ छ। किन? राजनीति फिल्ड भनेको सूर्यले लिड गर्छ धेरै, तपाईँको व्यय स्थानमा गएर सोग्रिय भएको छ, लग्नको अधिपति दह्रो भएर विपरीत राजयोग भए तापनि सूर्य तपाईँकोलाई दाग लागेको छ, व्यय स्थानमा बसेको छ, त्यसैले गर्दा तपाईँलाई राम्रो छैन। व्यय भनेको खर्चको घर हो, तपाईँको विपरीत राजयोग भए पनि खर्चै मात्र हुन्छ, र व्यय स्थान भनेको जेलको घर हो, तपाईँको जेल लेलको योग छ परिपक्का भन्दाखेरि मान्नु भएको थिएन, आज जस्ताको त्यस्तै भएको छ। यो केले? शास्त्रको विधि, शास्त्रको नियम मैले पढेर भनिदिँदाखेरि ढोङ्गी पाखण्डी चोर फटा भएँ म हिजो, तर आज आनन्दित छु। आनन्दित उहाँलाई थुनेर आनन्दित भएको होइन, सत्य कुरा हो नि, सत्य कुरा तितो हुन्छ। हिजो रवि लामिछाने दाईको पार्टी टुक्रिन्छ, फुट्छन् अरू व्यक्तिभन्दा, फुटे कि फुटेन? अगाडिको भिडियो सुन्नु भएको छ? सुन्नु भएको छैन भने सुन्नुहोस्। सुन्नुभयो नि भिडियो, जस्ताको त्यस्तै भयो, ठिक छ। अबको पक्ष के आउँछ नयाँ जाउँ। चैत्र 13 गतेभित्र आमूल परिवर्तन हुन्छ। पुस र माघमा डरलाग्दो, पुस र माघबाटै डरलाग्दो कन्डिसन आउँछन्। सेनाहरू पनि तपाईँले देख्नुहुन्छ, सबै कुरा देख्नुहुन्छ। फागुनमा चुनाव हुँदैन, 21 गते डरलाग्दो कन्डिसन तपाईँहरूले देख्नुहुन्छ। संसद पुनर्स्थापना हुने खालको योग पनि मैले देखेको छु, भनेको पनि छु बारम्बार, तर यसले पनि माखो मार्दैन। जबसम्म प्रदेश खारेज हुँदैन, जबसम्म संविधान खारेज हुँदैन, जबसम्म हिन्दू राष्ट्र हुँदैन, जबसम्म राजा आउनुहुन्न, गद्दीमा राखिँदैन, तबसम्म देश अशान्तिमा जान्छ, स्थिरता छैन। स्थिरता ल्याउने भनेको राजालाई राखौँ, अभिभावक बनाउँ। मेरो पिताजी विदेश जानुभयो भने म लफङ्गो हुन सक्छु, किन? मलाई कन्ट्रोल गर्ने मान्छे छैन भने, मलाई मार्ग निर्देशन गर्ने मान्छे घरमा छैन भने म लफङ्गा हुन सक्छु। आफ्नो बुद्धिले लफङ्गा नभए पनि साथीभाइको बुद्धिले लफङ्गा हुन सक्छु। त्यसैले साथीभाइ राम्रो चाहिन्छ। सङ्गत फल जायते, सङ्गति फल जायते, सङ्गतको कारणले पनि आफूलाई बिग्रिन्छ। त्यसैले तपाईँको साथी कस्तो छन् भन्दाखेरि, जब के खरेल पुलिस थिए नि, के खरेल बिर्से, खरेल हो कि पोखरेल के थिए, अनि त्यसपछि सोडिम वाग्ले ती चुनावमा हारे, मैले नाम भुलेँ अहिले, र रवि लामिछाने तिनजनाले हात उठाएर हामी राष्ट्रपमा छौँ भनेका थिए। मैले नाम बिर्सेँ उहाँको, केही छैन, तर फलादेश त्यतिखेरै गरेको थिएँ। तपाईँ यो व्यक्ति प्रवेश गर्ने बित्तिकै तपाईँको दिन सकियो। यी दुईजना डिपी के अरे सरी सोडिम वाग्ले र अर्को त खरेल हो कि के हो, अब बिर्सेँ मैले उहाँको नाम, तपाईँहरूलाई थाहा होला, लेखिदिनु होला। उहाँ प्रवेश गर्ने बित्तिकै तपाईँको दिन सकियो। तर पहिले सकिएको थिएन, रवि लामिछानेले लिड गर्दाखेरि राम्रो भइरहेको थियो, तर यी मान्छे प्रवेश गर्ने बित्तिकै तपाईँको हेर्नु होला, तपाईँले रिसर्च गर्नु होला सकिएको छ कि छैन। मैले उहाँप्रति दोष लगाउन खोजेको होइन भगवान्, मैले तपाईँहरूलाई बुझाउन खोजेको, शास्त्रले भनेको कुरा शास्त्रले नदेखे पनि, यी चक्षुले नदेखे पनि यो अन्तर हृदयले देख्ने कुरा भन्दैछु। विश्वास लाग्दैन है, विश्वास लाग्दैन अहिले, भोलि तथ्य कुरा थाहा हुन्छ। अरू व्यक्ति पनि पार्टी छोड्दैछन्, जेलका योग अरू व्यक्तिलाई पनि छ, तर अहिलेको सरकारले माखो नमारेको कारणले गर्दाखेरि केही समय तल माथि हुन सक्छ।
पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको पनि खत्तम छ जिन्दगी, सकिएको छ, तुइएको छ। प्रचण्डको त हिजै भनिसकेको छु, उहाँको जिन्दगीमा कामै छैन। उहाँले अब कि त संविधान परिवर्तन गरेर प्रदेश खारेज गरेर राजालाई राखेर अगाडि आउनुहुन्छ भने उहाँको राम्रो छ, होइन भने उहाँको सकिएको छ दिन। केपी शर्मा ओलीको त भोलि मामा घरसम्मको योग छ भनेर मैले अस्ति नै भनेको छु। समय प्रतीक्षा गर्नुपर्छ। 21 वर्षको बेलामा तपाईँ जेल जानुभएको थियो, त्यही 21 वर्षको बेलाको शनि र राहु अहिले फेरि तपाईँको पालो आउँदैछ, दशा आउँदैछ, थोरै समय बाँकी छ। Don't worry, तपाईँ अहिले त कर्मस्थानको राहुले तपाईँलाई अहिले झुक्न दिएको छैन नि, पछि झुकाएर छोड्छ, घुँडा टेकाएर छोड्छ, त्यतिखेर तपाईँको दिमाग खुल्छ, खुल्छ, परिपक्व हो। यो खुसीको खबर पनि हुनेछ, तर समय लाग्छ। मैले घमण्ड गरेर भनेको छैन, यो समयले बताउने चिज हो। रमेश लेखकजी, म काठमाडौँ जाँदाखेरि भनेको चिज याद छ तपाईँलाई? याद छ? म काठमाडौँ जाँदाखेरि भनेको चिज तपाईँको त्यतिखेर के काण्ड आएको थियो, भिजिट भिसा काण्ड आएको थियो, त्यसमा मैले भनेको थिएँ अहिले तपाईँले दम्बामा बस्नुहुन्छ, मलाई थाहा छ, पछि गएर तपाईँको मामा घरसम्मको योग छ। तपाईँलाई यति मात्र होइन, डरलाग्दो कन्डिसन आउँछन्। श्रावण, भदौ, असोज र कार्तिक महिनामा ठुलो आमूल परिवर्तन हुँदैछ, त्यसपछि तपाईँहरूको दिन तहस नहस हुनेछ। यो कुरा जस्ताको त्यस्तै हुँदैछ। केही समय अझै तपाईँहरूको लागि बाँच्ने समय छ, केही समय केही महिना अझै राम्रो छ, हेरिराखौँ, प्रतीक्षा गरिराखौँ। भाद्र महिनाको 20 गतेपछि के के हुनेछ, नयाँ सालको 83 सालको भाद्र महिनाको 20 गतेपछि। हुन त चैत्र महिनाको 13 गतेभित्र आमूल परिवर्तन हुन्छ, आमूल परिवर्तन हुने बित्तिकै सबै कुरा हुन्छ भन्ने हुँदैन, तर प्रतीक्षा गर्नुहोस्, धैर्यता गर्नुहोस्, इमान्दारीपूर्वक हेरिरहनुहोस्, द्रष्टा भइरहनुहोस्, सबै कुरा देखिन्छ। दुर्गा प्रसाई दाईलाई पनि मैले भनेको छु, दुर्गा प्रसाई दाई पनि अहिले पालैमै हुनुहुन्छ, उहाँको पालो पनि पुरै आएको छैन, कुराकानी भएको छ, तर दुर्गा प्रसाई दाई भविष्यको प्रधानमन्त्री हो। उहाँलाई मैले दुई चार कुरा अझै के के भन्न बाँकी छ त्यो कुरा भन्छु, र मैले देखेको शक्तिको प्रयोग गरेर अथवा मैले देखेको ज्ञानको प्रयोग गरेर मान्छे बिग्रिन्छन्। हिजो बिग्रेको मान्छे आज सप्रेको छ। मेरै उदाहरण म आफै दिन सक्छु। म हिजो कुन स्टेजमा कुन ठाउँमा गिरेको थिएँ, तर मेरो गुरु गोविन्दले पक्रिनु भएको छ। आहा, त्यही कारणले आज यो बालक बालक हुन पाएको छ, गर्व छ। जसरी महाभारतमा महाभारत रूपी समुद्रबाट मेरो प्रभु परमात्मा कन्हैया भगवान श्रीकृष्णले पञ्च पाण्डवहरूलाई उद्धार गर्नुभएको थियो नाउ बनेर, त्यस्तै चाहिँ यो गुरु गोविन्दको असीम कृपा यो बालकमा छ। यो गर्वसँग म भन्न सक्छु, गर्वसँग भन्न सक्छु। त्यसैले गर्दाखेरि गुरु कृपा बिना केही कुरा पनि सम्भव छैन। गुरु मान्नुहोस्, गुरु अपनाउनुहोस्। जीवनमा गुरु आवश्यक पर्छ। गुरु व्यक्ति होइन, गुरु तत्त्व हो, तत्त्व हो। व्यक्तिलाई हेर्नुभयो भने तपाईँ नष्ट हुनुहुन्छ। जस्तै मैले अस्ति पनि भनेको थिएँ, तपाईँले मलाई गुरु मान्नुहुन्छ, हजुरको म शुभचिन्तक भन्नुहुन्छ नि, शुभचिन्तक म प्रति होइन, मेरो राधा गोविन्दप्रति बन्नुहोस् अथवा हजुरको इष्टदेवप्रति बन्नुहोस्। मेरो पूर्व जन्मको कृपाले भोलि दुई शब्द नबोल्ला अथवा अरूले के के भन्लान् म बिग्रिन सकौँला, तर त्यतिखेर तपाईँले आजदेखि विश्वास गरेको कुरा सबै चकनाचुर हुन्छ। तपाईँलाई विश्वास नलाग्न सक्छ शास्त्रको कुरामा। त्यसैले गर्दा मलाई एउटा गुरु मात्र मान्नुहोस्, शुभचिन्तक मान्नुभन्दा गुरु मान्नुहोस्, गुरुको एक क्षण मात्र मान्नुहोस्, तर धेरै मान्ने भनेको मेरो राधा गोविन्दलाई मान्नुहोस्। म त एउटा सिँढी हो, भगवान राधा गोविन्द त प्रत्यक्ष गुरु हुनुहुन्छ, त्यसैले उहाँलाई गुरु मान्नुहोस्, अगाडि बढ्नुहोस्। अबको राजनीतिक पक्ष डामाडोल हुन्छ, पुस र माघमा धेरै डरलाग्दो कन्डिसन आउँछ। म राधा गोविन्दसँग एक प्रार्थना गर्छु, यही आग्रह गर्छु, हजुरको लीला हो, हजुरले के के गर्नुपर्छ सबै हजुरलाई थाहा छ। महाभारतको प्रसङ्गमा पनि हजुरले भन्नुभएको थियो अर्जुनलाई, हे अर्जुन मेरो भान्जा मर्दैछन्, सबै कुरा मलाई थाहा छ, तर पनि म बाँधिएको छु, प्रेममा बाँधिएको छु, प्रकृतिको नियमलाई मैले पालना गर्नुपर्छ भने जस्तै थाहा पाएर पनि परिवर्तन गर्न सकिँदैन र भगवान्ले पनि त्यो चाहेर पनि परिवर्तन गर्न सक्नुहुन्न। जे हुन छ त्यो भरै छोड्छ, तर त्यसमा कम हुने चाहिँ हुन्छ। जस्तै तपाईँको गाडी स्पिड छ, तपाईँ त्यो गाडी एक्सिडेन्ट हुँदा मृत्युको योग छ अथवा तपाईँ ठुलो चोटपटक लागेको छ भने तपाईँ भगवान्को शरणागति हुनुहुन्छ, भगवान्प्रति आस्था विश्वास धेरै छ, भगवान्को नाम जप्नु भएको छ भने तपाईँलाई थोरै चोट लाग्न सक्छ। त्यो एक्सिडेन्ट भरै छोड्छ, थोरै चोट लाग्न सक्छ, तर तपाईँको ज्यान बच्छ। यो चाहिँ हुन सक्छ भगवान्को कृपाले। भगवान्को अनुकम्पा धेरै छ हजुर, धेरै छ। मृकण्डको छोरो मार्कण्डेको प्रसङ्ग, उहाँको मृत्यु थियो 16 वर्षको कि 17 वर्षको उमेरमा, तर उहाँ अहिले जीवित हुनुहुन्छ, अष्ट चिरञ्जीवीमा आउनुहुन्छ। त्यसैले भगवान्को कृपा अतुलनीय छ, अतुलनीय छ है। अब परिस्थिति जस्तो सुकै भए पनि अब अलिकति डरलाग्दो कन्डिसन छ। यो 7 दिन मैले अस्ति पनि पोस्ट गरेको छु, 11, 12, 13, 14, 15, 16, 17, 18 गतेसम्म अलिकति सजग रहनुहोला। आगो लागि विस्फोटन हुने खालको योगहरू र ठुल्ठुला कन्ट्रीहरूमा राजनीतिक पक्ष डामाडोल हुने पनि देखेको छु, पहिले पनि भनेको थिएँ होइन। र तपाईँहरूको पुलिस फोर्समा पनि उहाँलाई मुद्दामा वाला लाग्ने अथवा तानिने खालका योगहरू छन् है। र ठुल्ठुला देशहरूमा प्लेन क्रासहरू, गाडीहरू विस्फोटहरू हुने होइन, अलिकति नराम्रो घटनाहरू, प्राकृतिक चिजहरू पनि, भूकम्प यस्ता धक्काका चिजहरू देश विदेशमा पनि जाने खालको योग छ। पञ्चक बन्दैछ, यो कुरा मैले अस्ति भनेको थिएँ। पञ्चकको 3 दिन अगाडि र 3 दिन पछाडिबाट पनि स्टार्टिङ हुन्छ भनेर केपी सिद्धान्त, केपी सिद्धान्त भनेको हाम्रो प्रधानमन्त्री होइन, कृष्णमूर्ति सिद्धान्तले बताइएको छ। त्यसले गर्दाखेरि यो चाहिँ 9 गतेबाट स्टार्ट हुन्छ। 9, 10, 11, 12, 13, 11, 11, 12, 13, 14, 15, 16, 17, 18 गतेभित्र यो चिजहरू हुने खालको योग बनेको छ। कालान्तरमा गएर संविधान अहिले संशोधन गर्नुहोस्, पछि चेन्ज गरे पनि, र राजालाई राष्ट्रपतिको ठाउँमा राख्नुहोस्, संसद चलाउनुहोस् है, संसद बिउत्याउनुहोस्। पहिलो कुरा संसद बिउत्याउनुहोस्, राष्ट्रपतिको ठाउँमा राजालाई राख्नुहोस्, संविधान संशोधन गर्नुहोस्, प्रदेश खारेज गर्नुहोस् र पछि फेरि तपाईँहरू आएर चलाउनुहोस् न। यो सहजीकरण हो, यो सबैभन्दा उत्तम हो। तर केपी शर्मा ओलीले मान्नेवाला छैनन्, शेरबहादुर देउवाले बरु छोड्नेवाला छन् होइन, आफू त्यो पद छोड्नेवाला छन् होइन, तर केपी ओलीले मान्दैन। राहु छ र उसको देवगुरु बृहस्पति कर्म भावमा गएर स्वगृह भएको छ, त्यसैले गर्दा अलिकति मान्दैनन्। त्यही नमानेको परिणाम फले त्यही हुन्छ, के मामा घरको योग हुन्छ, फेरि पक्का हुन्छ, समय लाग्छ, ध्रुव सत्य हो, प्रतीक्षा गर्नुहोस्, हुन्छ हुन्छ हुन्छ। र जेनजीका साथीहरूलाई पनि मैले पहिले भनेको थिएँ, तपाईँहरूको मामा घरसम्मको योग सबभन्दा भइरहेको छ र विध्वंस तपाईँको कार्तिक महिनाको 18 गतेदेखि चैत्र महिनाको 13 गतेभित्र आउँछ भनेको थिएँ, आइरहेको छ, आँखा अगाडि देखिरहनु भएको छ। गुरुको बोली तल माथि केही समय हुन सक्छ, सत्यता कुरा टर्दैन। मैले पहिले पहिले ज्योतिषका सबै सूत्रहरू मिलाएर भन्थेँ, बुझाउँथेँ, त्यो भन्दाखेरि बुझ्नलाई तपाईँहरूलाई धेरै गाह्रो भयो। त्यही भएर एकदम अहिले चाहिँ ठ्याक्क बी के भन्छ नि त्यसलाई इङ्ग्लिसमा, अङ्ग्रेजीमा नोट गरिदिन्छु क्या, पोइन्ट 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 भन्ने गर्छु है। अबको परिस्थिति एकदम राम्रो हुन्छ, सेना पनि देख्नुहुन्छ, राजा पनि देख्नुहुन्छ, हिन्दू राष्ट्र पनि देख्नुहुन्छ, प्रदेश खारेज पनि देख्नुहुन्छ, संविधान खारेज पनि देख्नुहुन्छ। समय प्रतीक्षा गर्नुहोस्, मलाई विश्वास अहिले नगर्नुहोस्, मलाई विश्वास 2 वर्ष 6 महिनापछि गर्नुहोस्। यो कुरा दुर्गा प्रसाई दाजुलाई पनि भनिदिएको छु, भविष्यको प्रधानमन्त्री दुर्गा प्रसाई दाजुलाई पनि भनिदिएको छु। र बालेन शाह र दुर्गा प्रसाई भनेको राजालाई ल्याइसकेपछि मात्र प्रधानमन्त्री बन्ने खालको योग देखेको छु। को बन्छ, कतिखेर बन्छ भन्ने कुरा म पछि भन्छु। मान्छेको ग्रह बलवान भएपछि नि नसोचेको व्यक्ति प्रधानमन्त्री भइन् कि भइनन्? को? सुशीला कार्की प्रधानमन्त्री स्त्री पछि बन्छिन् भनेर मैले भनेको थिएँ। सुशीला कार्की चाहिँ भनेको थिइनँ, तर स्त्री प्रधानमन्त्री बन्छिन् भनेर भनेको थिएँ। को कोलाई याद छ, याद छैन, थाहा छैन भने म यहाँ जोडिदिन्छु, भिडियो हेर्नु होला है। अब हामी भगवान्सँग यति प्रार्थना गरौँ देश राम्रोतिर जाहोस्, तर मैले नराम्रै देखेको छु। म भगवान्सँग यति प्रार्थना गर्छु कसैको काख रित्तिनु नपरोस्, कोही आमाको काख रित्तिनु नपरोस्, कोही स्त्रीको, कोही महिलाको जीवनमा सिन्दुर पोखिनु नपरोस्, कोही बालक बालिकाको पिता माता गुम्नु नपरोस्। म यति प्रार्थना गर्छु। सर्वप्रथम सुध्रिनका लागि म र जनतालाई होइन नेतालाई भन्छु। नेता सुध्रिएदेखि एकैछिनमा देश परिवर्तन हुन्छ, एकैछिनमा क्षणभर पनि लाग्दैन, चुड्कीको भरमा हुन्छ। र अहिले दम्बाको छ, एकदम दम्बा छ एकदम। हिजो म तपाईँलाई भनौँ हिजो एउटा गन देखाई देखाई घरमा गई गई चोर्थे, पिस्तोल देखाई देखाई चोर्थे। यो मेरो माताजीले खुद भन्नुभएको छ। हामी तिनजना हो, मेरो दादा, दिदी र म। हामी बालकै थियौँ। मेरो घरमा पनि बन्दुक देखाएर मेरो पिताजीको यो ठाउँमा यो चट्टी यहाँनिर राखेर बन्दुक राखेर होइन, निधारमा बन्दुक राखेर, यहाँ कन्चेटीमा बन्दुक राखेर पिताजीलाई दुई तले हाम्रो माथिको घरबाट झारेर तल माताजीलाई दराज खोल्न लगाएर हामी सुतिरहेको थियौँ रे। र मेरो दाइको कि मेरो टाउकोमा त्यो चोर बसेको थियो, अब को हो बुझिहाल्नु भयो, बसेको थिए, बालक छन् भनेपछि छोडिदिए र माताजीलाई त्यहाँ दराज खोल्न लगाएर भएका सम्पत्ति चोरेको भनेर मेरो माताजीले रुँदै रुँदै भनेको मलाई अझै पनि याद छ, अझै पनि याद छ। हिजो घर फोडी फोडी चोर्थे, पिस्तोल देखाई देखाई लुट्थे, आज लुट्न तपाईँको परिवर्तन भएको छ। हिजो घरमा गएर लुट्थे भने आज राजनीति गरेर लुट्दैछन्। यो कुरा हेक्का रखोस्, तिमीहरूको पाता फर्किएर खुर्सानी दलेर त्यसमा लगाउने दिन आउँदैछ, नलगाए पनि जेलमा सड्ने दिन आउँदैछ। यो आँखाको आँसु बोल्दैछ, यो प्रेमको भाव बोल्दैछ, असत्य बोलेको छैन, सत्य बोलेको छु। समयको प्रतीक्षा गरौँ, धैर्यता गरौँ, स्थिरता होस्। राजा आइसकेपछि 47 सालको संविधान भइसकेपछि, राजा आइसकेपछि, त्यसपछिका अनुसन्धान भएपछि त्यतिखेर आँखाबाट आँसु झारेर माफी मागेको हेर्न म चाहन्छु र यो कुरा हुन्छ। हिजो थुकेका थियो, हिजो गाली गरेको थियो, त्यसको सजाय अवश्य पाउँछौ। बालेन शाहले पनि राजालाई चिट काटेको कारणले गर्दा अहिले तिमी अलिकति बदनाम भएको हो, तर बदनाम भए पनि केही फरक पर्दैन, मामै घरै लगे पनि केही फरक पर्दैन। अहिले इमान्दारी नेतामा तपाईँ आउनुहुन्छ। तपाईँ लुसिफर होस्, तपाईँ आइएनजिओमा लाग्नुहोस्, अर्कोमा लाग्नुहोस्, त्योसँग मलाई मतलब भएन। प्रधानमन्त्री हुने योग छ, एकचोटि होइन पटक पटकको योग छ तपाईँको। तर तपाईँ सच्चिनुहोस्, सच्चिनुहोस्। दुर्गा दाईले पनि अतालिनु पर्दैन, तपाईँसँग सबै मान्छे आउँछन्, तपाईँ धैर्यवान हुनुहोस्, अलिकति बोल्दा विचार पुर्याउनुहोस्, अरू केही पर्दैन। तपाईँलाई हरेक व्यक्तिसँग तपाईँले घोलमिल गर्नुभएको छ, हरेक चिज तपाईँलाई थाहा छ, ठाउँमा पुगेपछि तपाईँले गर्नुहुन्छ। दुर्गा दाईलाई पनि भनेको छु, तपाईँले भन्नुभएको छ प्रदेश खारेज, संविधान खारेज, हिन्दू राष्ट्र नेपाल, राजा आउने कुरा गर्नुभएको छ, यी चिज हुन्छन्। तर मिना हुने कुरा, पैसाको मिना हुने कुरा चाहिँ हुँदैन है दुर्गा दाई भनेर फोनमा मैले भनिदिएको छु, हुँदैन। केही पैसा चाहिँ न्यूनीकरण चाहिँ हुन्छ, बुझ्नुहोस्। र मैले धेरै व्यक्तिहरूलाई, अरूलाई पनि धेरैलाई सुनाइदिएको छु। आज कुरा भएको थियो मेहर हर्क साम्पाङको आफ्नै मान्छे, मेरो एकदमै अटुट शुभचिन्तक हुनुहुँदो रहेछ। मलाई शुभचिन्तक नमान्नुहोस्, उहाँको पनि राम्रो छ, तर मैले उहाँप्रति बोलेको छैन। किन नबोलेको भन्दा उहाँले पार्टी खोल्न हुँदैन थियो, उहाँले नराम्रो कर्म गर्नुभयो, गणतन्त्रमै स्थित रहनुभयो। दुर्गा प्रसाईले पनि पार्टी खोल्नुभयो, गलत गर्नुभयो। बालेन शाहलाई यो साल चुप्प लागेर बस्नु भनेको छु पार्टी खोल्नको लागि, अहिले नखोल्नुहोस्, धैर्यवान हुनुहोस्। चुनाव हुँदैन त, परिवर्तन निश्चित छ त, परिवर्तनको सेक्टरमा जानुहोस्, राजालाई राख्नुहोस्, राम्रोसँग चलाउनुहोस्, देश चल्छ, विकास हुन्छ, भव्य विकास हुन्छ, कारखानाहरू एकदम चलाउनुहोस्। यो कुरा भोलि हुन्छ। अलिकति डरलाग्दो परिस्थिति आउँछ, प्लेन दुर्घटना हुने पनि मैले भनेको छु है। पुस माघ फागुन चैत्रमा अलिकति कठोरै छ। ठुलो शीर्ष नेता मृत्यु हुने खालको योग मैले भनेको थिएँ। एउटा के आलम मरेछन्, अझै पनि तपाईँको अलिकति अप्ठ्यारै छ। राजनीति गर्ने व्यक्तिलाई विदेशमा पनि तपाईँको नराम्रै छ, देश विदेशमा, हाम्रो देशमा मात्र होइन, विभिन्न देशहरूमा पनि राजनीतिक क्षेत्र उथलपुथल हुन्छ। नरेन्द्र मोदीले हाम्रो केपी शर्मा ओली जस्तै ढिलो गरेको कन्डिसनमा भारत टुक्रिन्छ। तर नेपालमा हिन्दू राष्ट्र भएपछि मात्र भारतमा हिन्दू राष्ट्र हुन्छ। अस्ति बागेश्वर धामको त्यो सभामा पैदल यात्रामा मेरो गुरुदेवले भन्नुभएको छ, भारत हिन्दू राष्ट्र हुन्छ भनेर गर्वको साथ म पनि भन्न सक्छु, भारत हिन्दू राष्ट्र हुन्छ, तर पहिले नेपाल हुन्छ। नेपालबाटै ज्ञान सिक्ने छन् अरूले। यो कुरा पनि शङ्कर आचार्यले 2018 भन्नुभएको छ। सन्तबाणी मिथ्या हुँदैन। बुझ्नुहोस्, तपाईँले मलाई ज्योतिष गुरु भनेर चिन्नु भएको छ, अरूले मोहनी बाबा भनेर चिन्नुहुन्छ, तर धेरै मलाई मोहनी बाबा भनेरै चिन्नुहुन्छ सबैले। त्यसैले म यो भन्दैछु, मेरो यो बाणीलाई जस्ताको त्यस्तै राखियोस्। आज मैले भावको कुरा मात्र धेरै गरेको छु, ज्योतिषको कुरामा पनि जोड्दैछु। त्यसैले गर्दाखेरि देश परिवर्तनको सेक्टरमा जाँदैछ। हामी सबै आफ्नो घर घरबाट उठौँ र आफ्नो फेसबुकको प्रोफाइलमा लेखौँ, फेसबुकको स्टोरीमा लेखौँ, भिडियो बनाऊँ, के भनेर प्रदेश खारेज हुनैपर्छ, संविधान खारेज भएर 47 सालको संविधान हुनैपर्छ, हिन्दू राष्ट्र हुनैपर्छ, राजालाई गद्दीमा राख्नुपर्छ, होइन भने राजालाई राष्ट्रपतिको ठाउँमा राखेर संसद चलाउनु पर्छ भनेर सबैले आफ्नो भिडियो बनाऊ र आफ्नो फेसबुकमा पोस्ट गरौँ। धेरै पोस्ट गरौँ, एउटा मात्र होइन, धेरै पोस्ट गरौँ, सबैजनाले गरौँ त सबैको मोबाइलमा छत्र छायामा छरिन्छ, यत्र तत्र सर्वत्र जान्छ। यो अभियानलाई आजबाट हामीले सुरु गरौँ, परिस्थितिलाई सहजीकरण गरौँ। आज म परिवर्तन भएँ, तपाईँ भोलि परिवर्तन, अर्को भोलि परिवर्तन हुँदा हुँदै सबै परिवर्तन हुन्छ। त्यसैले सर्वप्रथम आफूलाई आफूले परिवर्तन गरौँ। म परिवर्तन हुने बित्तिकै मेरो दोष दृष्टि देख्ने आँखाहरू सबै परिवर्तन हुन्छन्, मेरो हृदय परिवर्तन हुन्छ। मैले कसैलाई नराम्रो भनिनँ भने उसको पनि परिवर्तन हुन्छ। मैले कसैलाई नराम्रो भन्ने बित्तिकै द्वन्द्व हुन्छ, झगडा हुन्छ। म परिवर्तन भएपछि सबै परिवर्तन हुन्छ। त्यसैले आफूले आफूलाई परिवर्तन गरौँ। सबैजनाले आफ्नो फेसबुकमा लेख्नुहोस्, प्रदेश खारेज, संविधान खारेज, 2047 सालको संविधान हुनैपर्छ, हिन्दू राष्ट्र नेपाल हुनैपर्छ, त्यसपछि राजालाई गद्दीमा राख्नै पर्छ, राष्ट्रपतिको ठाउँमा राख्दा पनि हुन्छ र तपाईँहरू संसद चलाउनुहोस् भनेर सबैले भिडियो बनाउनुहोस् है त। सबैजनाले आफ्नो फेसबुकमा लेख्नुहोस्, प्रदेश खारेज, संविधान खारेज, 2047 सालको संविधान हुनैपर्छ, हिन्दू राष्ट्र नेपाल हुनैपर्छ, त्यसपछि राजालाई गद्दीमा राख्नै पर्छ, राष्ट्रपतिको ठाउँमा राख्दा पनि हुन्छ र तपाईँहरू संसद चलाउनुहोस् भनेर सबैले भिडियो बनाउनुहोस् है त। ल, आज यति भन्दै म तपाईँहरूसँग बिदा लिन चाहन्छु। जय जय श्री राधे श्याम।